आज लायन्स क्लब अफ वीरपाडा हाम्रो चिन्हारी संस्थाको आयोजनामा वीरपाडा स्थित सुरभि पब्लिक स्कुलमा निशुल्क रक्तदान शिविरको आयोजना गरियो। सिलिगुडी तराई लायन्स ब्लड ब्याङ्कको सहयोगमा मोट 67 युनिट रगत सङ्ग्रह गरिएको रक्तवीर लायन्स बुद्धिमान लामा तामाङले जनाए। सङ्ग्रह गरिएको रगत सिलिगुडी तराई लायन्स ब्लड ब्याङ्कलाई हस्तान्तरण गरिएको अध्यक्ष लायन्स सगन थापाले बताएका छन्। वर्तमान डुवर्स सिलिगुडी क्षेत्रमा रगतको अभावलाई ध्यानमा राख्दै साथै मानिसहरूलाई रक्तदान गर्न प्रोत्साहन गर्न हेतु रक्तदान शिविरको आयोजना गरिएको बताउँदै सचिव लायन्स सञ्जय रावतले रक्तदान गर्ने सबैमा आभार प्रकट गरे।
कस्तो लाग्दैछ हौ?
नमस्कार, म सगन थापा, लायन्स क्लब अफ वीरपाडा हाम्रो चिनारीको प्रेसिडेन्ट। आज हामीले 22 फेब्रुअरी 2026 वीरपाडाको सुरभि स्कुलको प्रेक्षागृहमा रक्तदान शिविरको आयोजना गरेका थियौँ र हामीलाई प्राय यस भेगका विभिन्न समाजसेवी, हाम्रा समाज सचेतक वर्गहरूले सहयोग प्रदान गर्नुभयो। हाम्रो एउटा एक्सपेक्टेसन थियो 100भन्दा बढी युनिट ब्लड कलेक्सन गरेर पठाउने, तर दुर्भाग्यवश हामीले आज लगभग 70वटा युनिट हामीले एकत्रित गर्नमा सक्षम बन्यौँ। र यो लायन्स क्लब हाम्रो चिनारीको पहिलो एउटा प्रयास थियो र यो पहिलो प्रयासमा नै हामीले झन्डै 70 युनिट ब्लड कलेक्सन गर्नु भनेको त्यति साह्रो नराम्रो कुरो चाहिँ होइन। तथापि हाम्रो भविष्यमा अझै एउटा सोच रहनेछ, योभन्दा बढी युनिट कलेक्सन गरेर थुप्रोभन्दा थुप्रो व्यक्तिहरूको ज्यानलाई बचाउनको निम्ति रक्तदान गर्नेछौँ।
नमस्कार, म सञ्जय राउत, लायन्स क्लब अफ वीरपाडा हाम्रो चिङ्गारीको सेक्रेटरी। विशेष गरी रक्तदान दिँदाखेरि त्यस्तो कुनै प्रकारको असुविधा हुँदैन। यसले अझै शरीरमा स्वच्छता, नयाँ खुनको बढी हुन्छ र धेरै रोगहरू नष्ट पनि हुन्छ। आजको रक्तदानमा जुन सोचेको अनुसार हामीले रक्त त पाएन, तर पनि भविष्यमा योभन्दा अझै बढी सङ्ख्यामा हाम्रो युनिट हामीले पाउनेछ भन्ने आशा राखेका छौँ। विशेष गरी अहिलेको समयमा जुन आज मानिसहरू कमी भएको मुख्य कारण हुन सक्ला कि अलि फ्रिक्वेन्टली हाम्रो एरियामा दुई तिन पटक अन्य क्लबको माध्यमबाट पनि रक्तदान शिविर भइसकेको छ। साथै अब अहिले कतिपय मानिसहरूमा यो भ्रम पनि छ कि हामीले वीरपाडा एरियामा जब रक्तदान दिन्छौँ, त्यो वीरपाडामा जुन चाहिँ रक्तदान हामीले दिन्छौँ, त्यो वीरपाडा हस्पिटलमा बस्दैन पनि र आवश्यकताको समयमा मान्छेलाई त्यो कमी पनि पुरा नभएकोले गर्दा पनि मान्छेमा एक प्रकारको मिथ पनि छ कि यो रक्त जुन हामीले दिए तापनि यो उचित जग्गामा पुग्दैन भनेर। र अर्को कुरा, सायद हामीले यसपालि राम्रो कन्भिन्सिङ र समयको अभाव पनि थियो र चाँडै छिटो हामीले यो प्रोग्राम गर्नाले गर्दाखेरि पनि सायद हामीलाई अलिकति समयको कमी भएकोले गर्दा पनि हामीलाई यो रक्त पुगेन। यो युनिट धेरै युनिट जोगाड्नुमा हामी सफल भएनौँ। तर पनि हाम्रो प्रथम प्रयास थियो। प्रथमपल्ट हामीले 70 युनिट कलेक्सन गर्नु भने एक प्रकारको हाम्रो क्लबको धेरै ठुलो प्रगति र उन्नति पनि हो र हाम्रो यो सबै मेम्बर्सको एउटा प्रयास पनि थियो। र रक्तदान एउटा महान दान हो। योभन्दा ठुलो दान कुनै छैन। आज तपाईँहरूको एउटा थोपा बुन्दले यदि कसैको ज्यान बाँच्छ भने योभन्दा ठुलो कार्य यस संसारमा केही छैन। र आशा गर्छु भविष्यमा हामीसँग धेरैभन्दा धेरै मानिसहरू जोडिएर यस शिविरलाई, यस्तो रक्त शिविरलाई धेरै सहयोग गरिदिन्छ भन्ने आशा हामी साँचेका छौँ।
विशेष गरी रक्तदान शिविर जुन हामीले यो गरिरहेको छौँ, लायन्स क्लब वीरपाडा हाम्रो चिनारीभन्दा अघि पनि हामीले अन्य एउटा लायन्स क्लबमा जडित हुँदाखेरि पनि मानिसहरूलाई विभिन्न प्रकारले सेवा प्रदान गरेका नै हौँ। हामीले रक्तदान मात्रै होइन, मानिसहरूलाई आवश्यकता परेको बेलामा चाहे त्यो खेलकुद होस्, मानिसहरू अब बिरामी हुने अवस्थामा हुन्छ या कुनै प्रकारको नेचुरल एउटा डिजास्टरमा परेर मान्छेलाई आवश्यकता परेको बेला हामीले रिलिफ वितरण गर्नेदेखिको हर प्रकारले हामीले उहाँहरूलाई सहयोग प्रदान गरिरहेका छौँ। अनि अर्को कुरो, यो जुन रक्तदान कसरी सहयोग गरिन्छ भन्दाखेरि म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि मानिसहरूलाई एकजना व्यक्तिलाई 18 युनिटसम्म पनि ब्लड हामीले प्रदान गरेका छौँ। उहाँहरूले एउटा युनिट पनि ब्लड डोनेट गर्नुभएको थिएन, तर आवश्यकता परेको बेला उहाँहरूलाई 18 युनिट, 12 युनिट, 9 युनिट, 7 युनिटसम्म पनि हामीले ब्लड दिएका छौँ। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ जब एउटा मानिसलाई गुण दिने बेला हुन्छ, त्यतिखेर मानिसहरू एकदम चुपचाप मौन बस्छन्। त्यो चाहिँ अलिकति आफूलाई नमिठो लागिरहेको छ। मैले आशा गरेको थिएँ जो व्यक्तिहरूलाई विगत दिनमा मैले सहयोग प्रदान गरेको थिएँ रगतको मार्फत, उहाँहरूबाट पनि यस परिसरमा आएर उहाँले रक्तदान नगरे तापनि उहाँहरूको मार्फत एक दुईजना कोही सदस्य ल्याइदिनु भएको थियो भने पनि आज हामीलाई रक्तदान गर्नुमा, युनिट बढाउनुमा एकदमै ठुलो सहयोग हुन्थ्यो। र म उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरूलाई जस्तो आवश्यकता विभिन्न मानिसहरूलाई आवश्यकता पर्छ, त्यो आवश्यकतालाई पूर्ति गर्नका निम्ति नै हामीले यो प्रकारको आयोजना गरिरहेका छौँ। र सिलगढी जस्तो जग्गामा एकजना व्यक्तिले ब्लड दिनु पर्दाखेरि, डोनेट गर्नु पर्दाखेरि दिनभरिको समय जाने हुन्छ, यति टाढो गएर मान्छेलाई रगत दिन मान्दैन। तर यसरी हामीले आफ्नो छेउछाउमा रक्तदानको जुन शिविरको आयोजना गरेको बेलामा हामीले गऱ्यौँ भने चाहिँ त्यतिखेर आवश्यकता परेको बेलामा रगत पाउँछ। अहिलेसम्म हामीले, म यो संस्थामा जोडिएको, लायन्स क्लबमा जोडिएको 4 वर्ष भयो र यो 4 वर्षको अवधिकालमा कसैलाई पनि रगतको आवश्यकता पर्दाखेरि हामीले तुरन्तै उहाँलाई रगतको व्यवस्था गराएका छौँ। हामीले हजुरहरूले जसलाई पनि इन्क्वायरी गर्दा हुन्छ र यही आशा छ भविष्यमा पनि हामी उहाँलाई रगत दिन्छौँ। यति चाहिँ एउटा कुरो म भन्न चाहन्छु, के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई रगत दिएपछि रगत पाउँछौँ भन्ने एउटा जुन सोच छ त्यस्तो होइन। हेर्नुहोस्, तपाईँले गरेको जुन एउटा योगदान छ, जुन एउटा रक्तदान छ, यसले अरूको जीवन बाँच्ने काम गर्छ। यो रक्तदान हामीले गरेपछि हामीले त्यसको के अरे फलको अपेक्षा साँच्नु भएन। तर पनि हामी संस्थागत एउटा के तपाईँहरूलाई हामी सेक्युरिटी दिन चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई जहिले पनि 24x7, 24 घन्टा कुनै पनि समय रगतको आवश्यकता पर्दाखेरि हामी तपाईँहरूलाई आवश्यक परेको खण्डमा सहयोग गर्छौँ। यो हाम्रो तपाईँहरूलाई बाचा छ। अनि यसको एउटा एमाउन्ट हुन्छ जो चाहिँ तपाईँको कुनै पनि ब्लड ब्याङ्कमा, कुनै पनि ब्लड सेन्टरमा रगतलाई प्रिजर्भ गरेर राख्नुको लागि, त्यहाँबाट डब्लुबिसी, आरबिसी, प्लेटलेट यो कुरोहरूलाई निकाल्नुको लागि त्यहाँको स्टाफहरूको खर्च हुन्छ। त्यस कारण एउटा फ्रिजिङ चार्जहरू लिने कामहरू गर्छ ब्लड ब्याङ्कले, त्यो चाहिँ दिएर ब्लड लिनुपर्छ। अनि यो चाहिँ विगत दिनमा हामीले सुनेको थियौँ कतिजना व्यक्तित्वकोबाट कि ब्लड त पैसा दिएर लिनु पर्दो रहेछ, अन्त किन हामीले ब्लड डोनेसन गर्ने भनेर। तपाईँले नर्मली तपाईँहरूको ब्लड ब्याङ्कको यदि कुनै प्रकारको रसिद छैन या कुनै पनि संस्थासँग तपाईँले एसोसिएट छैन भने तपाईँले सोझै गएर ब्लड लिनु पर्दा जुन ब्लडको दाम 2000 प्लसमा तपाईँले ब्लड पाउनुहुन्छ, त्यो चाहिँ यहाँनिर एउटा फ्रिजिङ चार्ज दिएर तपाईँले ब्लड पाउनुहुन्छ। यो स्कुल परिसर हाम्रो लायन विजय थापा, उहाँ हाम्रो संस्थाको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ लगायत यो स्कुलको जम्मै teaching staff, non teaching staff सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ लायन्स क्लब वीरपाडा हाम्रो चिनारीको पक्षबाट। कारण उहाँहरू हिजोदेखिको नै लागेर यो स्कुलको परिसरलाई सरसफा गर्ने, क्लास एरेन्ज गर्नेदेखिको लिएर चेयर टेबल एरेन्ज गर्ने, टिफिन प्याकेटिङदेखिको लिएर खाजा चिया हर प्रकारले सहयोग हामीलाई गर्नुभएको छ। र यसको निम्ति चाहिँ हाम्रो चिनारी एकदमै धन्यवादी छौँ। उहाँहरूको यो योगदान, उहाँहरूको यो गुणलाई हामी कदाचित बिर्सिने छैनौँ। र यति भन्दै पुनः एकचोटि सम्पूर्ण लायन्स मेम्बर जो हामीलाई अहिलेसम्म बिहानदेखिको आएर खटेर यहाँसम्म बस्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो निम्तो, हाम्रो अनुरोधलाई स्वीकारेर रक्तदानमा आउनुहुने सम्पूर्ण रक्तवीरहरूलाई जसले रगत दिए उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।